हेलो, गुड आफ्टरनुन सबैलाई। आज हामी चाहिँ हाम्रो गाउँको गोर्खा फुजेलमा रहेको होइन, लगभग 200 वर्ष पुरानो कुवा हो, गुरासे कुवा। आज त्यो कुवाको पानी खानको लागि एकदम के कस्तो छ, नआएको धेरै भइसक्यो, त्यसको हालखबर बुझ्नको लागि आज कुवामा आइएको छ। कुवा यस्तो बबाल छ जुन पहिलाको मात्रामा अहिले एकदम राम्रो छ, मर्मत सम्भारदेखि लिएर। यसको एउटा विशेषता चाहिँ के हो भने यसको पानी जति पिए पनि तिर्खै नमेटिने के, यस्तो बबाल पानी। एकचोटि खाएपछि लगभग मान्छे 20-25 वर्षसम्म त्यो यसको याद गरिरहने। एकचोटि आएर खान पाए हुन्थ्यो, एकचोटि आएर नुहाउन पाए हुन्थ्यो। यस्तो चिसो कञ्चन पानी छ कि जति खाँदा जति पिउँदा पनि प्यासै नमेटिने त्यो छैन। आज त हामी लगभग 2 वर्षपछि कुवामा आइएको छ एकदम घुमफिर गर्नको लागि। त्यसमा हाम्रो दाईहरू चाहिँ नुहाउने प्रोग्राममा हुनुहुन्छ। अहिले गर्मीको मात्रा एकदम धेरै छ। दसैँको टाइममा आज टाइम मिलाएर कुवामा आइयो हामी। यस्तो बबाल छ कि अब जता हेऱ्यो हरियाली हो क्या पुरै, यहाँ जता हेऱ्यो पुरै हरियाली। यस्तो बिचमा खोजमा छ कुवा चाहिँ, एकदम खोजमा छ। मूल लगभग 24 घन्टा पानी कन्टिन्यू आइरहने, बाह्रै मासे पानी आइरहने, जति पानी पिउँदा पनि नअगाउने, नुहाउन मात्रै मन लागिरहने यस्तो छ। यी दाइ त फेरि लगभग दाइले आज मात्रै लगभग 20 भाँडो त पानी नै खाइ पिउनु होला, यो अझै पुगेन भनेर फेरि पिउँदै हुनुहुन्छ। यस्तो बवाल
तिनमा फेरि दिनुपर्छ, तिर्खा चाहिँ मेट्ने छैन।
छ कि होइन, तिर्खा मेटे छैन। अन्त राम्रो छ कुवामा त हेर्नु, म हजुरहरूलाई पुरै देखाउँछु होइन। कुवाको यो चाहिँ मूल यति तलसम्म छ कि होइन, मूल लगभग 2 मान्छे चाहिँ यो कुवामा डुबाउँछ होला सायद, त्यति उ छ होइन। माथिदेखिको पानी, माथिदेखि नै मूलको पानी आइरहेको छ होइन। मूल यसरी मूलको पानी टर्क हुन्छन्, जति पिए पनि नगाउने। म पनि अब पानी पिउने प्रोग्राममा
त्यो कुवामा आएर साबुन
कपाल त पुरा नरम हुन्छ त।
छु। नुहाउन पुगेन हो, कति नहो।
यहाँ माथि पारिजातको बोट पनि छ हेर्नु, औषधि जडीबुटी।
औषधि जडीबुटीहरू चाहिँ मेन यस्तो जडीबुटी कि तपाईँहरूलाई पेट दुखेको छ भने एउटा पात खाइदिनुहोस् चैट,
पेट दुखेन होला, ग्यास्ट्रिक भन, ग्यास्ट्रिक।
यस्तो बबाल औषधि हो पारिजात भने।
पहिला पो पेट दुख्यो भनिन्थ्यो, थाहा छैन, अहिले ग्यास्ट्रिक हो।
हरिभरि भरा भरा पुरै होइन, राम्रो छ एकदम होइन।
चिल्लोलाई सर्लकै कटाइदिनु।